पार्टीहरूले यो संविधानलाई जलाएका पनि थिए, तर यो संविधान जलाउने पार्टीहरूले यो संविधानका मौलिक विषयहरूमा प्रश्न उठाएका थिएनन्। यो संविधानलाई, यसको चाहिँ स्वरूपलाई र यसले दिन खोजेको राजनीतिक व्यवस्थालाई प्रश्न उठाएका थिएनन्। तर यही संविधान जारी गर्न उभिएका केही दलहरूले आज यो संविधानको मौलिक पक्षमा नै प्रश्न उठाउने धृष्टता गरेका छन् र यो संविधानलाई फेर्ने, बदल्ने र दुई तिहाई बहुमत पुर्याएर देशलाई निरङ्कुशतातिर लैजाने उद्घोष गरेका छन् र त्यो उद्घोषको सामना गर्ने एउटा साहसपूर्ण एउटा प्रतिबद्धता पनि हो यो नेपाली कांग्रेसको यो घोषणापत्र। र यो घोषणापत्रले सम्पूर्ण नेपाली जनतालाई आश्वस्त गर्न चाहेको छ कि नेपालमा अब राजनीतिक व्यवस्था खलबल्याउने, राजनीतिक व्यवस्थामा प्रश्न उठाएर फेरि नेपालको विकासलाई अल्मल्याउने कुनै पनि प्रयास सफल हुने छैन र हामी सफल हुन दिने छैनौँ। हामी नेपाललाई अब राजनीतिक स्थिरता कायम गरेर समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनेछौँ भनेर यो घोषणापत्रले उद्घोष गरेको छ। र यो घोषणापत्रले नेपाली समाजलाई कसरी आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा कसरी एउटा परिवर्तनतिर र यो चाहिँ रूपान्तरणतिर कसरी देशलाई अगाडि बढाउँछ भन्ने कुरा यो संविधानले, यो घोषणापत्रले रूपरेखा दिएको छ। र आज यो घोषणापत्र जारी गरिसकेपछि सम्पूर्ण नेपाली जनतालाई एउटा आश्वस्त हुने एउटा परिस्थिति निर्माण गरेको छ। किनभने कसैले फेरि मुलुकलाई अस्थिरतातिर लान खोज्छ कि, कसैले फेरि मुलुकलाई साम्यवादतिर लान खोज्छ कि, कसैले मुलुकलाई अधिनायकवादतिर लान खोज्छ कि, त्यस्ता तत्त्वको विरुद्ध उभिने एउटा शक्ति यो देशमा छ, त्यो नेपाली कांग्रेस हो भनेर यो घोषणापत्रले सिद्ध गरेको छ। र यो शक्तिले यो मुलुकलाई अब राणा शासनसित लडेको शक्ति, पञ्चायती तानाशाहीसँग लडेको शक्ति र अब कुनै पनि आवरणमा आउने तानाशाहीलाई सहने छैन र यो देशमा तानाशाही आउन दिने छैन र यो मुलुकलाई लोकतन्त्रको बाटोमा, उदार अर्थतन्त्रको बाटोमा, सामाजिक चाहिँ एउटा चाहिँ परिवर्तनको बाटोमा, शान्तिपूर्ण परिवर्तनको बाटोमा देशलाई अगाडि बढाउने यो संकल्प यो घोषणापत्रले गरेको छ। र यो घोषणापत्रले स्पष्ट भनेको छ कि यो चाहिँ परिवर्तन वर्षामा खहरै खोला उर्लेर आए जस्तो विध्वंसकारी हुँदैन। परिवर्तन वसन्त ऋतुमा पालुवा पलाए जस्तो एउटा चाहिँ अत्यन्त सौम्य तरिकाबाट, एउटा शान्त तरिकाबाट परिवर्तन आउँछ र यो परिवर्तन दिगो परिवर्तन हुन्छ। त्यो परिवर्तनले राष्ट्रलाई आमूल परिवर्तन गर्छ, त्यो राष्ट्रको जीवनमा, जनताको जीवनमा नयाँ एउटा चाहिँ बिहानी ल्याउँछ। यो घोषणापत्रले उद्घोष गरेको छ। र यो घोषणापत्रले वास्तवमा भन्ने हो भने नेपाली जनतालाई क्वालिटीको लाइफ दिने, नेपाली जनतालाई एउटा उन्नत जीवन दिने एउटा प्रतिज्ञा गरेको छ र नेपाल राष्ट्रलाई समग्र रूपमा प्रगतिको बाटोमा लैजाने यो घोषणापत्रले प्रतिज्ञा गरेको छ। र नेपाललाई राजनीतिक स्थायित्व दिएर लोकतन्त्रलाई संस्थागत गर्ने र यो नेपाललाई चाहिँ अब एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र आज यो देशमा साकार गर्ने एउटा प्रतिबद्धता यो घोषणापत्रले जारी व्यक्त गरेको छ। र त्यस्तै गरेर यो घोषणापत्रले एउटा आर्थिक क्रान्तिलाई, एउटा चाहिँ समृद्धिको अभियानलाई कसरी कांग्रेस अगाडि बढाउन चाहन्छ, कसरी कांग्रेसले नेपाललाई रूपान्तरण गर्न गइरहेको छ, कसरी नेपाललाई अहिलेसम्म अस्थिरतामा भौतारिएको, अनेकौं हिंसा आतंकबाट भौतारिएको देशलाई अब कसरी शान्तिको बाटोमा दृढतापूर्वक अगाडि बढाउन नेपाली कांग्रेसले चाहेको छ भन्ने कुरा यो घोषणापत्रले चाहिँ व्यक्त गर्न खोजेको छ। र यिनै कुराहरू भन्दै म अब कुनै पनि हालतमा नेपालमा अस्थिरतातिर देशलाई जान दिइने छैन, अधिनायकवादतिर देशलाई जान दिइने छैन, स्वतन्त्र समाजबाट देशलाई अब विचलित गरिने छैन र नेपाली जनताले आफ्नो स्वतन्त्रता, आफ्नो मौलिक अधिकार, आफ्नो चाहिँ राजनीतिक अधिकार र आर्थिक सामाजिक अधिकारहरू निर्बाध रूपले चाहिँ उपयोग गर्न पाउनेछन् र नेपालको संस्कृति, नेपालको प्राचीन गौरव, परम्परागत संस्कृति, नेपालको आफ्नै विशिष्टतामा अडेको यो सभ्यतालाई अगाडि बढाउने प्रण यो घोषणापत्रले गरेको छ भन्दै आज यो घोषणापत्र तयार गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिएर आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।